यो विषयवस्तुलाई विवरणात्मक ढङ्गबाट अगाडि राख्नुहुने प्रस्तोता गुणराज लोहनीज्यू लगायत अन्य उपस्थित सम्पूर्ण साथीहरूमा पहिला नमस्कार गरौँ। धेरै कुराहरू डाक्टर शरद वन्तले प्रस्तुत गर्नुभएको छ। यो कोरोना भाइरसको बारेमा केही जान्दिनँ भन्दाखेरि आफै विज्ञ भए जस्तो लाग्छ। बेला बेला जान्दछु भनौँ भने पनि केही पनि जान्ने छैन। कसैले कहिले कागती खानु भन्छन्, देशकै प्रधानमन्त्री बेसार खानु भन्नुहुन्छ, कसैले के खानु भन्नुहुन्छ। यो के हो भन्ने कुरो बडा अनौठो छ। तर विज्ञहरूका किताबहरू पढ्दा, पुराना तथ्यहरू पढ्दाखेरि यस्ता भाइरस त लाखौँ लाख लाखौँ लाख हुँदा रहेछन्, हामीसँगै बाँच्या हुँदा रहेछन्, हामीसँगै हावामा बाँच्या हुँदा रहेछन् र हामीले पचाइराखेकै हुँदा रहेछन्। त्यसैले प्रब्लम मेरो विचारमा कोरोना भाइरस आफै, यो कोभिड-19 आफै समस्या होइन, त्यो पनि हामी जस्तै यो धरतीको एउटा पार्ट नै रहेछ। उसले हामीलाई सिद्ध्याउन खोज्ने, हामी उसलाई सिद्ध्याउन खोज्ने, यो प्रतिस्पर्धा रहेछ हाम्रो बिचमा। यो प्रतिस्पर्धा एउटा प्राकृतिक प्रक्रियाको रूपमा रहँदो रहेछ। प्रश्न चाहिँ त्यस अर्थमा म के देख्छु भने यस्ता भाइरस पहिला पनि आए, आइ पनि रहनेछन्। प्रश्न हामी त्योसँग जुझ्ने र कसरी बाँच्ने भन्ने प्रश्न चाहिँ हो। र त्यो सोच्दाखेरि हामीले दुई तिनवटा कुरा महत्त्वपूर्ण रूपमा ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि आजको जुन आतङ्क छ यो भाइरसको, त्यो आतङ्क वास्तवमा के साँच्चीकै हिजो रोमन आर्मीले भाला र तीर बोकेर आक्रमण गर्न गएको जस्तो कोरोना भाइरस आएको छ र हामी कोठाभित्र राम्रोसँग बस्दियौँ, सुरक्षित बस्यौँ भने त त्यो आउँदो रहेन रहेछ। त्यसले आक्रमणै गरेर खेदेर त जाँदो रहेन रहेछ, अर्थात् खोजी खोजी मार्दो रहेन रहेछ। त त्यस अर्थमा समस्या वास्तवमा छलफल गर्नुपर्ने कुरा चाहिँ अघि डाक्टर वन्थाले इन्डिकेट गरेको दुईटा पक्षलाई अलिकति बढी ध्यानमा राख्दाखेरि एउटा यस्तो अवस्थामा मानिस आफै त्योसँग ठोकिन पुग्यो, त्यो भाइरससँग, र त्यसबाट सङ्क्रमित भयो भने उसले बाँच्न कसरी पाउने एउटा प्रश्न। अनि दोस्रो प्रश्न नागरिकको हकमा त्योसँग ठोकिन नजान मानिसलाई सचेत कसरी गर्ने, यो दुईटा कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसलाई पहिला अलिकति विश्व दृष्टिकोणबाट राख्छु, म धेरै लामो कुरो गर्दिनँ र त्यसपछि हाम्रो सिचुएसनमा अलिकति यसलाई जोड्न चाहन्छु। अहिलेको यो समस्या संसारभरि यति भयावहपूर्ण किन भयो? यदि हामीले टाइम लाइनलाई हेऱ्यौँ भने जति बेलासम्म यो चीनमा केन्द्रित थियो, चीनको एउटा सहरमा यो केन्द्रित थियो, त्यति बेला पश्चिमी पुँजीवादी जगत यसलाई हेरेर मजा गरिरहेको थियो, मजाक बनाइरहेको थियो यसलाई। अब चीन सिद्धिने भयो, चीनलाई ठिकै भयो, यो समाजवादको विरुद्धमा आएको एउटा चाहिँ रोग हो, यो चिनिया रोग हो भन्ने खालको एउटा मजाक उसले उडाइरह्यो। त्यसको तात्पर्य के हो भने पुँजीवादी देशका यी सत्ताधारीहरूले संसारभरि एउटा मनोविज्ञान निर्माण गरे। किनभने यो हामी त के भन्दाखेरि म बाई आइडियोलोजी म मार्क्सिस्ट साइन्टिस्टको रूपमा आफूलाई हेर्ने गर्छु, विश्व दृष्टिकोणलाई हेर्दा म मार्क्सिस्ट दृष्टिकोणले हेर्छु, तर प्रभावित चाहिँ म पनि क्यापिटलिस्टहरूबाट हुँदो रहेछु के। हाम्रा नेता पनि क्यापिटलिस्टहरूबाटै प्रभावित हुँदा रहेछन्, अनि हाम्रा विज्ञहरू पनि क्यापिटलिस्टबाटै प्रभावित हुँदा रहेछन्, हाम्रा डाक्टर पनि क्यापिटलिस्टबाटै प्रभावित हुँदा रहेछन्। र चीनमा एउटा भयावहपूर्ण तरिकाले त्यो सिटीमा आयो, जहाँ 1 करोड जनसङ्ख्या भएको सिटीमा यो समस्या आउँदाखेरि सम्पूर्ण चिनिया शक्ति त्यसमा लागेको थियो, चिनिया डक्टर्सहरू त्यसमा लागेको थियो, पिपल्स लिबरेसन आर्मीका चिकित्सकहरू पनि त्यसमा लागेका थिए, गाउँ गाउँमा मान्छेहरू उत्पादन गरेर खाना पठाइरहेको थिए भोलिन्टरीले, सम्पूर्ण देश त्यसमा केन्द्रित थियो। तर डोनाल्ड ट्रम्पले भन्यो, लगायत पुँजीवादी केही नेताहरूले भने यो केही पनि होइन, यो चीनमा मान्छे चाहिँ जे पाए त्यही खान्छ, भए जति चरा पनि खान्छन्, जे पनि खान्छन्, त्यसकारण यो भएको हाम्रोमा हुँदैन भनेर डोनाल्ड ट्रम्पले भनेको कुरा हाम्रो सरकार विश्वस्त भएर बस्यो। त्यही हिमालको पारिपट्टि त्यत्रो समस्या थियो, तर सरकार 3 महिनासम्म यो बारेमा सोच्दा पनि सोधेन। न त डक्टरले सोच्यो यो बारेमा, न त वकिलले सोच्यो, न त राजनीतिक कर्मीले सोचे, न त नागरिक समाजले, हामीलाई त केही पनि हुँदैन। किन हुँदैन डोनाल्ड ट्रम्पले भन्नुभएको छ। हामी यही भएर यो मनोविज्ञानको आज हामी पीडा भोगिरहेछौँ।
संसारभरि पुँजीवादीहरूले क्रिएट गर्ने जुन मनोविज्ञान हो, आजको चुनौती भने यो मनोविज्ञान हो। यो मनोविज्ञान हो। यहाँहरूलाई म भनौँ, सरकारले हवाईजहाज उडाइदिने हो भने अहिले पनि यो देशका अधिकांश युवाहरू त्यो हवाईजहाज उडेर अमेरिका जान तयार छन्। हेर्नुहोस्, जन्मिँदै जन्मिँदै दुईटा नागरिकता लिएर आएछन्, एउटा नेपाली एउटा अमेरिकन, कोही बस्नेवाला छैन। हेर्नुहोस्, यो मनोविज्ञान कसले निर्माण गरिरहेछ? त्यसकारण आजको यो सन्तास मनोविज्ञान हो। र अहिले नेपालमा सबै पोलिटिकल पार्टीहरूको एउटा फेलियर म के भन्ने गरेको छु त्यस अर्थमा भने, पुँजीवादले क्रिएट गरेको यो मनोविज्ञान चुनौती हो, कोरोना भाइरस आफै चुनौती होइन। यो मनोविज्ञानबाट मुक्त हामी हुन सकेदेखि यससँग हामी फाइट गर्न सक्थ्यौँ, यसबाट हामी बच्न सक्थ्यौँ, होइन, योबाट हामी जोगिन सक्थ्यौँ। त्यसकारण यो मनोविज्ञानको विरुद्धमा कसरी लड्ने हो? आजको सबैभन्दा ठुलो चुनौती हो, जुन बहस चलेन, जुन बहसको बारेमा काहीँ कतै छलफल भएन। त्यसकारण म चाहिँ के भन्ने गर्छु भने, यो त्रास आज हामीले कहाँबाट प्राप्त गरिरहेछौँ भन्दाखेरि, जब पुँजीवाद युरोपमा पूर्ण रूपमा यसलाई सम्बोधन गर्न असफल भयो, डोनाल्ड ट्रम्प असफल देखियो र बेलायतीदेखि लिएर सम्पूर्ण पुँजीवादी शक्तिहरूले बनाएका संयन्त्रहरू, उनीहरूसँग आणविक अस्त्र बनाउने विज्ञान चाहिँ रहेछ, तर भ्याक्सिन बनाउने त रहेन रहेछ नि त। तपाईँहरूलाई उदाहरण दिउँ, 1945मा अमेरिकाले आणविक बम झन्डै झन्डै 3 महिनामा बनाए। साइन्टिस्टहरू ल्याउनेदेखि लिएर पड्काउने समेत 3 महिना लाग्यो र पड्काएर लगेर जापानमा खसाल्यो। तर 4-5 महिनादेखि भ्याक्सिन बनाउन सकिरहेको छैन। भनेपछि सम्पूर्ण पुँजीवादले विज्ञानलाई कहाँ डाइभर्ट गरेछ हिजो भन्दाखेरि हतियार बनाउन, अनि त्यसपछि सुविधाभोगी चिजहरूको निर्माण गर्न, त्यस्ता खालका संयन्त्र र प्रविधिहरू निर्माण गर्न जो मान्छेलाई केवल क्षणिक खुसी पार्ने सुविधाभोगी चिजहरू बनाउनका लागि प्रयोग गरेछ, मानिसको जीवन बचाउने औषधि बनाउनको लागि त प्रयोग गरे होइन रहेछ। भनेपछि जब हामीले त्यो थाहा पायौँ, त्यो थाहा पाइसकेपछि मात्रै अमेरिकामा क्राइसिस भयो भनेपछि नेपाली सरकार, नेपाली नागरिक, हामी नेपाली राजनैतिक पार्टी सबै त्यसपछि सक्रियतापूर्वक लाग्यो हो नि। हिजो एउटा समाजवादी देशले यो समस्या भोगिरहेका बेला त तपाईँ हामी त चुप थियौँ नि, सबै चुप थियौँ, सबैले आत्मआलोचना गर्नुपर्छ भन्ने मेरो भनाइ छ यति बेला। हामी त्यति बेला यो समस्यै होइन भन्यौँ। जब अमेरिकामा यो देखियो, जब पुँजीवादको फेलियर देखियो, पुँजीवादको फेलियर देखेपछि अनि त्यसपछि अब चाहिँ गर्नुपर्छ है भनेर डोनाल्ड ट्रम्पको निर्देशन भइसकेपछि अनि त्यसपछि हाम्रा सरकारहरू पनि, हाम्रा राजनैतिक पार्टीहरू पनि, हाम्रा कर्मचारीहरू पनि के अरे यसमा सक्रिय भए। यहाँनिर यो एउटा महत्त्वपूर्ण चुनौती हो। यसलाई गहिराइमा गएर नबुझेर कोरोना भाइरस होइन, कोरोना भाइरस पछाडि आउने अनेकौँ यस्ता समस्याहरू हामी समाधान गर्न सक्दैनौँ। यो त एउटा होला, यो 2 वर्ष जाला, 4 वर्ष जाला, सबै मानिस मर्दैनन्, हामी कति मरौँला कति बाँचौँला, तर फेरि यसपछि अर्को आउने कुरामा पनि यही हो भन्दा भएन। त्यसकारण यो मनोविज्ञानको बारेमा गहिरिएर बहस गर्ने बेला आयो। एक दोस्रो कुरो म यहाँहरूसँग राख्छु, यो चुनौतीपूर्ण किन बन्यो भन्दाखेरि, यो मनोविज्ञान चुनौतीपूर्ण किन बन्यो भनेर भन्दाखेरि हामीमा पसेको उपभोक्तावादी संस्कृति। हामी कोरोना भाइरसका लागि आफूलाई सुरक्षित गर्न 400 रुपियाँ खर्च गर्ने पक्षमा छैनौँ, 500 रुपियाँ खर्च गर्ने पक्षमा छैनौँ, तर हामीलाई चाहिने उपभोक्तावादी वस्तुहरू त्यो कम्प्युटरले देखाउँछ नि, यस्तो चिज आयो भने यो हुन्छ, त्यसको भोलिपल्ट अर्थात् 20,000को सामान किन्न हामी भोलि नै डिपार्टमेन्टल स्टोर कुद्न तयार छौँ। तर यदि हामीले प्राप्तै गऱ्यौँ, विज्ञानले दियो भने पनि त्यो टेस्ट गर्ने वस्तु म कहाँ घरमै ल्याएर टेस्ट गर्ने छ, त्यो 300मा पर्छ भने म त्यो किन्ने पक्षमा छैन। हेर्नुहोस्, र उपभोक्तावादी संस्कृतिमा गएको चाहिँ तपाईँको 4-5वटा कुरा। धेरै साथीहरूले समाजशास्त्रसँग नजिक भएका, संस्कृतिसँग नजिक भएका साथीहरूले यसलाई क्लोजली अब्जर्भ गर्ने आफ्नो एउटा अध्ययनको केही न केही गर्नुभएको छ। अत्यधिक ज्यादा यसको सङ्क्रमण हामीले अहिले चाहिँ प्रयोग गर्दै आएका जन्मदिन जस्ता, तीज जस्ता, बिहेमा 1200 बोलाउने जस्ता, अनि त्यसपछि नडराइकन सभा सेमिनारमा गएर बोल्ने जस्ता कुरा, र खास गरी सरकारी सेवा सेमिनारमा जाँदाखेरि मिठाई र त्यो फलफुल खानै पर्ने बाध्यताबाट सरिरहेछ। त्यो मान्छे 10 फिटमा राख्ने भनेर टेलिफोनै उठाउन मन नलाग्ने स्थिति भइसक्यो, सधैँ त्यही बज्छ। तर जब हामी सरकारमा चाहिँ कार्यक्रमहरूमा जान्छौँ, विद्यार्थीहरूलाई लिएर क्लासमा जान्छौँ, सबैतिर जान्छौँ, जाने बित्तिकै 10 फिटको अन्तर राखे पनि फेरि फलफुल चाहिँ खानै पर्छ। त्यो फलफुल कहाँबाट आउँछ, त्यो मिठाई कहाँबाट आउँछ भन्ने कुरा छैन। अर्थात् हामी यसरी उपभोक्तावादी बनाएका छौँ कि हामीले सोच्ने कुरा गुमाएको स्थितिले, सोचाइको अभावले आज हामी खतरामा पर्दैछौँ। यो एउटा खतरनाक कुरा मैले देखेको छु।
र यही उपभोक्तावादी संस्कृतिसँग आएको कुरा चाहिँ अब नागरिकहरू भयङ्कर खतरा र एउटा आतङ्कित भएको स्थिति चाहिँ के हो भन्दाखेरि 1990मा छिरेको नवउदारवाद, हरिजीले अलिकति बढी यसमा चर्चा गर्नुहोला। 1990मा छिरेको नवउदारवाद आज उपभोक्तावादमा यहाँ आइपुग्दाखेरि त्यसले निर्माण गरेको निजीकरण र त्यसले व्यावसायिकतामा ल्याएको जुन एउटा अत्यन्त अनैतिक एउटा वातावरण हो, त्यो वातावरणबाट म डराएको छु। म कोरोना भाइरसबाट डराएको छैन डाक्टर वन्ता। म सुरक्षित बस्न पनि सक्छु जस्तो मलाई लाग्छ, सबै कुरा गर्न। तर त्यति हुँदा हुँदै पनि हावाबाट उडेर आयो। तपाईँ हामी सबै कुरा छेकौँला, मास्क लगाउँला, परेवालाई चारो खान जान त रोक्न सक्दैनौँ नि, सक्छौँ र? हाम्रा घर घरमा परेवा बसिया छन्। ती परेवाले कोरोना भाइरस भएको ठाउँमा चामल दिएको खाएर मेरा घरमा आए अनि मेरामा सार्यो भने म कसरी बस्ने होला? त्यस कारण घरभित्र बसेर पनि सुरक्षित अवस्था त छैन। त्यस्तो हुँदा मैले भन्ने बित्तिकै जचाउन पाउने र मिनिमम औषधि पाउने र म थलाई पर्ने गरी मलाई समात्यो भने मेरो नजिकको औषधि त्यो के अरे अस्पतालमा कुदेर जाँदा त्यसले मलाई जोगाउने ठाउँ भइदिएदेखि म डराउने थिइनँ, आतङ्कित हुन्थिनँ होला। तर कतिवटा अस्पताल छ, सरकारले चलाएका 4-5वटा अस्पतालभन्दा बाहेक अन्ततः प्रवेश गर्न पाइँदैन। र कोरोना भाइरस समस्या होइन, देशको पुँजीपति वर्ग, देशको राष्ट्रियता विरोधी पुँजीपति वर्ग र देशका ती पुँजीपतिहरूले खोलेका अस्पतालहरू आज हाम्रा समस्या हुन्। तपाईँ हामी ती निजीकृत अस्पतालमा पस्न पाउँदैनौँ। अस्ति भर्खर सुने एउटा प्राइभेट हस्पिटलले 18 लाख चार्ज गर्यो, अमेरिकामा 26 लाख, 18 लाख चार्ज गर्यो एउटा कोरोना भाइरसको लागि। उसले हरेक दिन टेस्ट गर्यो 5,000 का दरले, तर 18 लाख तिर्न सक्ने हामी कति छौँ? प्रश्न यहाँनिर हो। त्यसकारण किन हामीले यो नव उदारवादलाई आजसम्म पनि चुनौती दिन सकेनौँ? र त्यो नव उदारवादले ल्याएको उपभोक्तावाद जसका शिकार हामी प्रत्येक व्यक्ति बनाएका छौँ, हरेक व्यक्ति बनाएका छौँ। हेर्नुहोस्, चाहे गाउँमा बसेको मान्छे होस्, चाहे सहरमा बसेको मान्छे होस्, आफ्नो वरिपरि आफ्नो फलफुल, आफूसँग भएको चामल, आफ्नो बारीमा उत्पादन गरेको मकै, आफ्नो बारीमा उत्पादन गरेको चिज होइन, फेरि पनि किनेर खाने त हामीले त्यो नुडल्स नै हो नि। त्यो नुडल्सबाट चाहिँ आउँदैन र कोरोना भाइरस? किनभने आमाहरूले छोराछोरीलाई खुवाउने पनि त्यही हो, श्रीमानलाई खुवाउने पनि त्यही हो, श्रीमानले श्रीमतीलाई खुवाउने पनि त्यही हो, त्यही चिज हो। भनेपछि यो उपभोक्तावाद चुनौतीको रूपमा कोरोना भाइरससँग आयो। तेस्रो कुरो यहाँहरूसँग के राखौँ भन्दाखेरि यो मनोविज्ञानको परिणाम आज विकासशील राष्ट्रहरूले भोगिराखेका छन्। विकासशील राष्ट्रहरूका अर्थतन्त्र धाराशायी भएका छन्, यो कुरामा विवादै छैन। तर अमेरिकामा जनताहरूलाई दिने सरकारको जुन अनुदान थियो $1200, उसले त जनतालाई दिएन नि, उसले त त्यहाँका ठुल्ठुला पुँजीपति उद्योगहरूलाई दियो, उद्योगहरूले तिनीहरूलाई बाँडे। भनेपछि कोरोना भाइरसले काम हुन नपाएर प्रोफिट कमाउन नसकेका उद्योगहरू चाहिँ सरकारले बेल आउट गर्यो, तर त्यहाँका नागरिकहरूलाई औषधि दिन चाहिँ सरकारले सकेन। फार्मेसी अनि मेडिकल उत्पादन गर्ने उद्योग र अस्पतालहरू त मिलेर बसे, उसले उसलाई देखायो, उसले उसलाई देखायो, तिनटै चिज चाहिँ गरे। भन्दाखेरि उनीहरूको इकोनोमी, त्यहाँको 1% इकोनोमीमा कोरोना भाइरसले असर गरेको छैन, तर संसारमा हामी जस्ता साना देशको अर्थतन्त्र उसले समाप्त गर्यो। अब उसले त यो भ्याक्सिन बनाएर त्यसलाई कमाउँछ। हेर्नुहोस्, त्यो भ्याक्सिन उसले यति धेरै प्याटेन्ट गर्छ, त्यसलाई रोक्न सम्भवतः सकिँदैन। यो बढी बिक्ने भएको कारणले पनि प्याटेन्ट रोक्न सकिँदैन जस्तो मलाई लाग्छ। त्यसकारण हामीहरूले अहिले पनि यो नबुझ्ने हो र पुँजीवादकै ओकालत र पुँजीवादको नवउदारवाद र उपभोक्तावादको त्यसलाई चुनौती नदिएर कोरोना भाइरसको समस्या समाधान खोज्ने हो भने बाँचिएला तर भोकले मरिन्छ। कोरोनाले नमार्ला, त्यसपछि भोकले मरिन्छ। भोकले नमरिएला, त्यसपछि देशमा उत्पादन र देशको पुँजी अनेक समस्याग्रस्त भएको कारणले आउने कन्फ्लिक्टले मर्न सकिन्छ। त्यसकारण यहाँनिर पनि हामीले हेर्न सकेनौँ र त्यसले गर्दाखेरि मैले देखेको चाहिँ सबैभन्दा ठुलो कुरो के हो भने पुँजीवादले 70-80 वर्षदेखि निरन्तर समस्या सिर्जना गर्दै आयो। त्यसले अनेक किसिमका मन्दीहरू निर्माण गर्यो। त्यसले प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध निर्माण गर्यो। त्यसले अनेक किसिमका यस्ता रोगहरू आउँदाखेरि सही ढङ्गले विज्ञान विकासोन्मुख देश र अन्य मानिसहरूलाई दिन सकेन र त्यसले संसारको इकोनोमीलाई, अर्थतन्त्रलाई ध्वस्त बनायो। र आज यो साम्राज्यवादी जुन एउटा व्यवस्था हो त्यसको फाइदा फेरि साम्राज्यवादले लिइराखेको स्थितिमा कोरोना भाइरसबाट कसरी जोगाउने हो भन्ने कुरा छ, तर यी समस्याहरूबाट कसरी जोगिने भन्ने खालको कुरो चाहिँ बहुतसम्म छ। अन्तिममा केही बडा पीडादायक समस्याहरू चाहिँ छन् जसबारेमा छलफल अलिकति बढी केन्द्रित हुनुपर्छ जस्तो लागेको छ। लाखौँ विद्यार्थीहरू पठन पाठनबाट वञ्चित छन्, उनीहरूको भविष्य के हुने हो? विश्वविद्यालयहरू बोल्दैनन्, विश्वविद्यालयहरू बोल्दैनन् र यो उनीहरूलाई योभन्दा अगाडि पठन पाठनको व्यवस्था कसरी मिलाउँछन् भन्ने बारेमा एसईसी बोर्ड बोल्दैन, 12 क्लासको बोर्ड बोल्दैन, विश्वविद्यालयहरू बोल्दैनन् र करिब 15 लाख विद्यार्थीहरू घरभित्र थुनिएका छन्। उनीहरूको भविष्य एकदम चौपट अवस्थामा छ। त्यसकारण मानसिक रूपमा उनीहरू एउटा मनोवैज्ञानिक विक्षिप्तताको अवस्थामा बाँचेका छन्। हामी धेरै बाहिरबाट बाहिर काम गर्न गएर फर्किएर आएको बारेमा कुरा गरिरहेछौँ, तर देशभित्रै बर्बाद बनाइएका यी स्कुलमा गइसकेका विद्यार्थीहरू र लाखौँ लाख तल 4 वर्ष 5 वर्षका विद्यार्थीहरू जसले कोरोना भाइरस पनि चिन्दैन, जसले आमाले भनेको पनि मान्दैन, ऊ आफ्नो स्वभावको हुन्छ बच्चा बच्चीमा, समाजले भनेको पनि मान्दैन, तिनीहरूलाई जोगाउने भन्ने बारेमा हाम्रो समाजको, नागरिकको र राज्यको राजनैतिक पार्टीहरू कसैको पनि नीति छैन। यो एउटा भयावहपूर्ण स्थिति मैले देखेको स्थिति छु। मानिसहरू अघि नै मैले भने कोरोनाभन्दा उपचारप्रति बढी सचेत हुनुपर्ने स्थिति छ र सरकारले यो दिन सकेको स्थिति छैन र सरकारले दिन नसकेको मात्रै होइन, उद्यमीहरू बेइमान देखिएको स्थिति छ। तेस्रो कुरो कसरी जोगिने भन्ने कुरो डाक्टर ओन्ताले पनि गर्नुभयो। अहिले यो पछिल्लो समयमा कोरोनाको यो महामारी बढ्नमा हुन त हामीले जहिले पनि भारतबाट मान्छे छिरेका कुरालाई लगायौँ, विदेशबाट आएका कुराहरूलाई लगायौँ, समाजभित्र मान्छेहरू छिरेको कुरालाई लगायौँ, तर वास्तवमा यो कोरोना छिर्नुको पछाडिको मेजर कारण यो असारे बजेट थियो, मलाई यो लाग्छ। यो असारको बजेट सरकारले अल अफ सडन यो लकअप खोलिदिएको कारणले सबै रेस्टुरेन्टहरू खुले, टिप्परहरू रातभरि कुद्न थाले, बालुवा खोतलिन थाल्यो, त्यहाँ गरिबहरू जान थाले काम गर्न।
सीतासँग कुरा गर्ने भनेको हामी
परिणाम के भयो? गरिबले अलिकति पैसा त पायो, काम त पायो, तर गरिबले उपहारमा कोरोना भाइरस पनि पायो अनि त्यसले अर्को घरमा गएर काम गर्यो, त्यहाँ सार्यो। यो जो महामारी रूपमा यो खतरनाक स्थिति चाहिँ देखिएको स्थिति छ।
कोरोनाले गर्दैछ।
यस्तो स्थितिमा मेरो भनाइ के हो भन्दाखेरि तिनवटा बुँदामा अब हामीले कन्सन्ट्रेट गर्नुपर्ने स्थिति आयो। यो पुँजीवादले निर्माण गरेको अहिलेको यो विश्व असफलतालाई हामीले सम्बोधन गर्ने हो भने हामीले समाजवादी अर्थतन्त्र र समाजवादी दृष्टिकोणहरूको निर्माण गर्नको लागि बहस कसरी गर्ने हो? किनभने समाजवादको बहस त सिद्धियो। मैले अघि नै भने इभन पुँजीवादबाट प्रभावित त इभन कम्युनिस्टहरू छन्। चीनको राष्ट्रपतिले भन्यो र बेलायतको प्रधानमन्त्रीले भन्यो भने नेपालका कम्युनिस्टहरूले पहिला बेलायतको प्रधानमन्त्रीले भनेको कुरो पत्याउँछन्, चीनको राष्ट्रपतिले भने पत्याउँदैनन्। एक यो कुरा म बडा प्रष्टसँग बोल्ने मान्छे भएको हुनाले यो मलाई बोल्न डर छैन। कतिपय साथी रिसाउनु भयो भने नरिसाउनुहोस् है, रियालिटी यही हो, आत्मआलोचना गर्ने बेला हो यो। किनभने हामीमा यति यो बुर्जुवा र पेटी बुर्जुवा भन्थे नि लेनिनले, त्यो संस्कृति छ कि हामी त्यसबाट मुक्त हुन सकेका छैनौँ। एक यसको बहसलाई कसरी निरन्तरता दिने, एक यही बेलामा हो यो नव उदारवादले निर्माण गरेका जति पनि विकृतिहरू देशमा छन् त्यसको विरुद्धमा कसरी आवाज उठाउने हो र त्यसको विरुद्धमा कसरी लड्ने हो र कम्तीमा यसबाट जति बाँचिन्छ बाँचिन्छ, धेरै मरिएला, बाँचेकाले यसपछि निजी अस्पतालमा डन्डा लिएर बसेका मान्छेहरूबाट भित्र जान नसक्ने स्थितिलाई सम्बोधन कसरी गर्ने हो? यस अर्थमा यो वैचारिक लडाइँको क्रम पनि यससँग आयो। र तेस्रो कुरो, डाक्टर ओन्तो जस्तो मान्छे हुनुहुन्छ, हामी विज्ञानसँग टाढा छैनौँ, मेसिनबाट टाढा छैनौँ, किताबबाट टाढा छैनौँ। किन अरू देशले कोरोना भाइरसको भ्याक्सिन निर्माण गर्न अनुसन्धान गर्दा हाम्रा विश्वविद्यालयहरूले, हाम्रा विज्ञान प्रतिष्ठानले र हाम्रा मेडिकल कलेजहरूले थाल्नु पर्दैन र? अब कम्तीमा हामीले हिजै थालेको भए असफल हुन्थ्यो होला, तर प्रयत्न त गरे हुन्थ्यो नि त हामीले। भनेपछि हामीले डक्टरहरूले यो बारेमा सोच्नु पर्यो। अन्तिममा कानुनी कुरो के भनौँ भने संविधानले, अहिलेकै संविधानले बाँच्न पाउने हक दिएको छ र संविधानले प्रष्ट रूपमा के भन्छ भने स्वास्थ्य उपचार, त्यसमा पनि आकस्मिक स्वास्थ्य उपचार व्यक्तिको मौलिक हक हो। म सरकार र सबै निकाय र सबै सम्बद्ध संस्थाहरूसँग के अरे सम्बोधन गर्छु। यो देशको वरिष्ठ अधिवक्ता र कानुनमा चिनिएको व्यक्ति हो, तर म आज कोठाभित्र लकअप गर्न किन बाध्य छु भन्दाखेरि कोरोना भाइरससँग डरले होइन, म बच्न सक्छु।
म हातमा सेनिटाइजर लगाउन सक्छु, म मास्क लगाउन सक्छु, हतार हतार नुहाई धुवाई गरेर सफा भएर म बस्न सक्छु। तर मलाई डर के छ भने इनकेस मलाई लागिहाल्यो भने मैले जाने ठाउँ छैन। मन्त्रीज्यूहरू भन्नुहुन्छ केही देख्नु भएन। एकपल्ट मन्त्रीज्यूलाई लाग्यो, उहाँलाई त हेलिकप्टरले लान्छ, उहाँलाई त मोटरले लान्छ, उहाँलाई त ठुल्ठुला अस्पतालमा। तर युवराज संग्रौला कहाँ जाने हो? डाक्टर शरद ओन्तका पनि साथीभाइ थुप्रै डक्टर होलान्, उहाँ बाँच्नु होला। उहाँ टियुको प्रोफेसर भएको हुनाले फोन गरेर पनि जानु होला। तर मैले त डाक्टर शरद ओन्तको सिफारिस लिएर म डाक्टर ओन्तको साथी हुँ, त्यस कारण मेरो उपचार गर भन्नु बाहेक त छैन नि, छ र? त्यस अर्थमा यहाँ आन्दोलन केन्द्रित हुनु आवश्यक छ। त्यसकारण यो केवल रोगको कुरो मात्रै होइन, रोग छ यसलाई स्वीकार गरौँ, तर यो रोगले क्रिएट गरेका राजनैतिक, आर्थिक र सामाजिक समस्याहरू जटिल हुन् र यिनीहरूले मैले अघि भने कि हाम्रो अर्थतन्त्र, विकासशील देशको अर्थतन्त्र धाराशायी बनाउन सक्छन् र यस्तो स्थितिमा हामीले कसरी स्थानीय तहमा समेत स्थानीय लेभलमा आम मानिसहरूलाई यही बेलामा एउटा समाजवादी दृष्टिकोण आफ्ना उत्पादन र आफ्नो सहयोगको बारेमा निर्माण गर्न सक्ने हो, यसलाई संस्कृतिको रूपमा अगाडि लानुपर्ने आवश्यकता छ। र सम्पूर्ण आम यहाँ दर्शकहरूलाई अनुरोध गर्छु कि यो ह्याप्पी बर्थडे भनेर केक काट्ने कुराहरूलाई बन्द गरौँ, उपभोक्तावादी बन्न बन्द गरौँ, हामीले कमाएको केही चिज जोगाउँ, अप्ठ्यारोमा प्रयोग गर्न सकिन्छ। कसरी हामी फरक खालको उत्पादन प्रणालीका बारेमा सोच्न सक्छौँ त्यसका बारेमा बहस गरौँ, टेलिफोनमा पनि त्यसका बारेमा गफ गरौँ, म त त्यो भन्छु। र बाँकी कुरा हामी बिरामी पऱ्यौँ भने कसरी उपचार गर्ने हो त त्यो डाक्टर ओन्तको जिम्मा हो, त्यसबारेमा म बोल्न चाहन्न। मलाई संविधानले बाँच्ने हक दिएको छ, डाक्टर ओन्तले मलाई कसरी बचाउने हो त्यो तपाईँको जिम्मेवारी हो। त्यो फाइटमा तपाईँ बोलाउनुहोस्, म पछि आउन तयार छु, को कोसँग फाइट गर्नुपर्ने हो। तर देशका वकिलभन्दा बेमान डाक्टर देखिएको स्थिति अहिलेको हो। वकिल पनि बेमान छन्, अत्यन्तै धेरै बेमान छन्, तर वकिलभन्दा बेमान त डाक्टर देखिएको हो कि भन्ने खालको स्थिति अहिले देखिराखेको छ। यसबाट मुक्ति पाउनुपर्ने कुरा चाहिँ मेजर हो भन्ने मलाई लाग्छ। म चाहिँ जनताले बोल्ने भाषा बुझ्न थालेको छु, त्यसकारण यति राखेँ, यहाँहरूले क्षमा गर्नु होला।